राम्रै नै छ, यसमा कुनै प्रकारको क्षतिहरू भएको छैन। र अहिले मानिसहरू एका बिहानै यो ब्रिजको अवस्था के कस्तो छ सो जान्नलाई, सो हेर्नलाई यहाँ यसरी आएका छन्।
साह्रै दुःख लाग्दो भएछ।
खोला न यसरी
होला न।
एकछिन भिड भइरहेको छ यहाँ, बेसी भयो नि त मान्छे।
हेर्नुहोस् दर्शकवृन्द, यो बालुवाबास स्थल अहिले यति बृहत रूपमा। आदरणीय दर्शकवृन्द, अहिले हामी एका बिहानै यो बालुवाबास स्थलमा आइपुगेका छौँ र बालुवाबासको यो स्काइवक झोलुङ्गे पुलको अवस्था अहिले एकदमै ठिकै छ र यहाँनिर मानिसहरू नवनिर्मित ब्रिजको अवस्था के कसो छ, आज रातिको पानीले के कसो गर्यो त भन्ने उद्देश्यले, भन्ने विचार लिएर यहाँनिर मानिसहरू हेर्न आइरहेका छन्। र हेर्नुहोस्, यो नवनिर्मित ब्रिज जो चाहिँ धेरै मानिसहरूको श्रमदानमा निर्माण भएको थियो र आज यो ब्रिजको अवस्था पनि यस्तो छ। यो ब्रिज एकदमै यो भेल, यो बाढीले यो पुरिएको छ र यसको जति पनि रेलिङहरू छ यो रेलिङहरू सबै भत्काएका छन् भने मुनिलो जुन मान्छेहरूले जुन भाग छ त्यो मात्र रहेको छ। हेर्नुहोस् दर्शकवृन्द, आज रातिको अघोर वर्षाले यो बालुवाबासको नवनिर्मित ब्रिजको अवस्था यस्तो भएको छ, यो अवस्था भएको छ। यो अर्कोतर्फबाट सोम खोला बहने गर्छ र यो सोम खोला पनि अति नै ठुलो आएको कारणले गर्दामा यसतर्फ पनि मैदानै भएका छन् भने यसतर्फका जति पनि जग्गा जमिनहरू पुरै धस्किएका छन् र अर्कोतर्फ यो बालुवाबास खोला यो नवनिर्मित ब्रिज मुनिबाट यो झर्ने गर्छ र यस्तो अवस्था भएको छ। हेर्नुहोस् दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, बालुवाबास खोलामाथिको नवनिर्मित जुन ब्रिज थियो आज रातिको अघोर वर्षाको कारणले यस्तो अवस्था भएको छ। हेर्नुहोस्, यो ब्रिजको जति पनि दुई तर्फको रेलिङहरू सबै भेलले तोडिदिएका छन् भने मुनिलोपट्टिको भाग मात्र रहेका छन्। बोरचुङथुङ, लिजाइल, सोम सिङताम अन्तर्गत जति पनि समाजहरू छन् ती समाजहरूको श्रमदान अनि विशेष अजय एडवर्डको विशेष पहल अनि सहयोगमा यो ब्रिज निर्माण भएको थियो र आजको रातिको जुन अघोर वर्षा थियो त्यसले यो ब्रिजको अवस्था यस्तो बनाइदिएको छ। यो ब्रिजको उद्घाटन 18 अगस्त 2024 आइतबारको दिन एक महान समाजसेवी श्री अजय एडवर्ड अनि सभासद श्री प्रतिम सुब्बाज्यूको विशेष पहलमा विभिन्न समाज सङ्घ संस्था व्यक्तिहरूको उपस्थितिमा यो उद्घाटन भएको थियो र आज यो ब्रिजको अवस्था यस्तो भएको छ। र यो ब्रिजको जति पनि यो बिमहरू छ यहाँनिर यो सोलर लाइटहरू लगाइएको थियो। यो सोलर लाइटहरू अहिले केही पनि छैनन् र जग्गा जग्गा सोलर लाइटको अवस्था यस्तो छ। र अहिले यो ब्रिज माथिबाट खोला बहिरहेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो ब्रिजको अवस्था अहिले यस्तो भइरहेको छ।
उतै छैन भन्दै।